फाइनल गाइस, म चाहिँ अब डिके फिल्डमा आइसकेँ। यहाँनिर अगाडि चाहिँ यो घर छ, त्यहाँनिर चाहिँ मोबाइल पसल छ। म त्यहाँ गएर चाहिँ अब सोध्छु, कास बनिदियोस्, त्यस्तो धेरै खर्च नलागोस्। So guys, welcome to my new ब्लगमा। आज चाहिँ म डिगा जाँदैछु, किनभने चाहिँ हल्का मेरो मोबाइलमा चाहिँ समस्या परेको छ। समस्या भनेको हल्का चार्ज टिक्दैन। हिजोदेखि मेरो चार्ज हल्का बिग्रिरहेको छ कि 60देखि माथि बढ्दै बढ्दैन, जति चार्ज हाले पनि। बिहान मैले भर्खर आज गोठाला जाँदाखेरि चार्ज हालेको, बिहानै आउँदाखेरि 3 घन्टामा भएछ। 3 घन्टामा 1% पनि नबढेको 60देखि म भनेपछि अब हल्का चेक गर्न जाँदैछु। र यस्तो घाम छ क्या, त्यही भएर निस्किनै मन लागेन। जसो तसो चाहिँ यहाँसम्म आइयो। घर चाहिँ हल्का अगाडि छ, त्यही भएर यहाँ शीतल छ, त्यसैले हल्का शीतलमा बसिरहेको। हेरौँ अब मोबाइलमा समस्या परेको के भन्छन्। ल म चाहिँ जान्छु है ट्याक्क परेर। फाइनल गाइस, म चाहिँ अब डिके फिल्डमा आइसकेँ। यहाँनिर अगाडि चाहिँ यो घर छ, त्यहाँनिर चाहिँ मोबाइल पसल छ। म त्यहाँ गएर चाहिँ अब सोध्छु, कास बनिदियोस्, त्यस्तो धेरै खर्च नलागोस्। ट्याक्क परेर गएँ। अहिले चाहिँ भिडियो बनाउनु है म बनाएको, किनकि मोबाइल त्यहाँ दिनुपर्छ त्यसैले। फाइनली त्यहाँ दाइसित सोधेर चाहिँ मैले बनाइदिनु भनेको थिएँ र हेर्नुभयो दाइले पनि के भन्नु भनेपछि ग्यारेन्टी वारेन्टी हेर्नुपर्छ, तिमीले जहाँबाट मोबाइल किनेको त्यहीँ गएर बनाउँदा राम्रो हुन्छ भन्नुभयो। अब त्यसैले म चाहिँ अब कोलपुर जानुपर्ने भयो मोबाइल बनाउनलाई। अब भ्लग बनाउने भनेको कोही सपोर्ट पनि गर्नुहुन्न। अब त्यही भएर मोबाइलले भने होला कि तँलाई सपोर्ट गर्दैन कसैले, किन बनाउँछस् बरु मै बिग्रिदिन्छु भनेर चार्जर बिग्रियो जस्तो लाग्यो।